अध्यक्षज्यूले?
त्यो त उहाँको कुरा हो, के भनेदेखि उहाँले किन दिनु भएन, उहाँको अब एउटा संविधानले दिएको कुरा उपाध्यक्ष म हुँदाहुँदै उहाँहरूको यो शैली, उहाँहरूको यो अराजकता, उहाँहरूले यो के गर्नुभएको, उहाँले चाहिँ अब म उपाध्यक्ष हुँदाहुँदै म न कतै गएको थिएँ न के थिएँ, म गजुरी गाउँपालिकामा छु, म दिनदिनै गजुरी गाउँपालिका जनताको सेवामै लागिरहेको छु। उहाँले के कारणले चाहिँ दिनु भएन? उहाँहरूले त जे गरे नि हुन्छ, संविधान नमान्ने, न्यायावली नमान्ने, केही पनि नमान्ने मान्छेहरूले यस्तै काम गर्नुहुन्छ। उहाँहरूको अलिकति बुद्धि र विवेकले काम गर्नुपर्ने हो। उहाँहरूको कस्तो खालको पार्टी हो मैले पनि बुझ्न सकेको छैन।
भनेपछि त एउटा हजुरले त्यो कार्य के अरे काम गर्दै आउनु भएको यत्रो वर्ष भइसक्यो, अध्यक्षज्यू र उपाध्यक्ष मिलेर चाहिँ यत्रो राम्रो काम गरिरहनु भएको छ। तर अहिले फ्याट्ट आएर चाहिँ अध्यक्षज्यूले चाहिँ कार्यभार चाहिँ वडा अध्यक्षलाई दिएर जानुभयो। त्यसपछि अब त जनताले त विश्वास गर्न छोड्यो नि त, उपाध्यक्ष र अध्यक्ष बिचमा समन्वय राम्रो रहेनछ भन्ने त एउटा प्रमाणित भयो नि, होइन म्याम?
त्यो त हो नि। हेर्नु के भयो भने अब हामी जुन जनताले विश्वास गर्नुहुन्थ्यो, आज हामीले यो हामी चाहिँ एउटा म नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि भएको कारणले नेपाली काङ्ग्रेसले सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ, कसैलाई पनि नराम्रो गर्नु हुँदैन, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। अरू चाहिँ एकदम बौलाएर आए भने बौला कुकुरले चाहिँ मान्छेलाई टोक्यो भने सही हामीले पनि टोक्नुहुँदैन, त्यसलाई समाएर जानुपर्छ भन्ने पार्टी हाम्रो, मिलाएर जानुपर्छ भन्ने खालको पार्टी हाम्रो। त्यसैले गर्दाखेरि मैले चाहिँ हरेक कुराहरू सहँदै यी कुराहरू मैले सहेका कुराहरू गजुरी गाउँपालिका सम्पूर्ण जनताहरूले देखिरहनु भएको छ। म चाहिँ नचाहिएको काम नगर्ने, नियम र नीतिमा काम गर्नुपर्छ भन्ने खालको उपाध्यक्ष भएको कारणले उहाँहरूलाई मसँग उहाँहरूको मिलेन होला। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ किन यस्तो गर्दै आउनु भएको छ। जनताको माझमा विश्वासको पात्र जनप्रतिनिधि आज के अरे उहाँले चाहिँ एउटा रहर पुरा गरेको जस्तो गरेर आफू पनि अध्यक्ष, वडा अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि रहर पुर्याउनु भएको होला, वडा अध्यक्षको चाहिँ अध्यक्षको कारोबार दिएर त्यस्तो गरेको जस्तो गरी गर्नुभएको छ। यो असाध्यै नराम्रो काम गर्नुभएको छ। उहाँले नियम र नीतिमा टेकेर काम गर्न नजानेको कारणले पनि यो भइरहेको छ।
अनि अहिले कार्यवाहक अध्यक्षज्यूले हजुरसँग समन्वय भएको छ भएको छैन त? अहिले भेट भएको छ भएको छैन?
उहाँले मसँग समन्वय गर्नुभएको छैन। म आफ्नो कार्यकक्षामा आउँछु। अहिले यो बर्खाको बेलामा यो बजेट पनि नभएको बेलामा त्यति अब हामीहरूले रातो किताब बनाउँदैछौँ, त्यसको विषयमा पनि छलफल नभइरहेको अवस्था छ। हामीले जुन दिनसम्म के अरे सहन सक्यौँ, अब सहन नसक्ने त जनताले बोल्नुहुन्छ। हामीले अनैतिक काम गर्नु छैन, जनताको भावनालाई बुझेर काम गर्नुपर्नेछ हामीहरूले। त्यसैले गर्दाखेरि हिजोको जनप्रतिनिधिले पनि अलिकता खटपट हुँदाखेरि अध्यक्ष र उपाध्यक्ष खटपट हुँदा।